ए लक्ष्मण दादा।
घामले पोल्यो। यता शीतलमा लिएर आउँ बाबुलाई।
भइसक्यो, जे हुन्छ ल ल
भइसक्यो बुवा। ल ल ल ताली बाँधिनु।
भद्रकाली सामुदायिक विकास समाज अब
हुन्छ, चाहिँ आशीर्वादहरू पनि दिनु पर्ला नि।
अब
बडगतिका पाइलाहरूका कुरा।
दिइराखेकै छ, कति दिने हो र,
अब धेरै हुन्छ नि त, अब पोखिन्छ।
अब धेरै भइसक्यो। भइसक्यो।
होइन, भइसक्यो भइसक्यो, यही हो, यही हो, यही हो बुवा।
होइन, यहाँ छ,
दाइ।
मुख्य मान्छे त तपाईँ नै हो।
होइन, के त चाहिँ
तपाईँले यति गरिदिनु भएको थियो र हाम्रो उद्देश्य त्यति गरे
कोही तपाईँले पनि बनाएर पो हामीले अहिले भन्न पायौँ।
थोरै थोरै
म एकदम
ल बुवा, धन्यवाद बुवा। ल
बुवा यहाँको विषयमा भन्दैन न, यहाँ अब कहिलेदेखि के हो, कतिजना हुनुहुन्छ, के छ थोरै?
ए धन्यवाद। अब यो हामीले सञ्चालन गरेको त 72 सालदेखि नै हो। 72 सालमा हिमानी शाह आएर यहाँ उद्घाटन गरे हो। अब हामीले वृद्धहरू चाहिँ धेरै राख्न सकेका छैनौँ, अब 8-10 जना छन् अहिले। र यो राज्यले पनि त्यति यहाँ सहयोग भएको अवस्था छैन र हाम्रो यही स्थानीयबाटै चाहिँ यो सहयोग भइराखेको छ। जस्तै अब कसैको जन्मदिन, कसैको तिथि श्राद्ध, यस्ता यस्ता चाहिँ व्यक्तिहरूले चाहिँ यहाँ सहयोग गरिरहेको अवस्था छ। हाम्रो यहाँ गुरुकुल पनि छ। गुरुकुल पनि अब हामीले चाहिँ अलि 64-65 सालदेखि नै सुरुवात गरेको त्यो गुरुकुल पनि अब अहिले हामीले चाहिँ केही सहयोग चाहिँ गाउँपालिकाबाट भएको छ, शिक्षकहरूलाई गुरुहरूलाई चाहिँ केही सहयोग त्यहाँबाट भएको छ र त्यसलाई चाहिँ अलिकति सहज भएको छ। र विद्यार्थी चाहिँ अलिकति अभावले हामीले यहाँ कक्षा 10सम्म पढाउन नसकेको अवस्थामा विद्यार्थी कम छ हाम्रो। जस्तै अब 6, 7, 8 पढेपछि त फेरि हामीले तिनीहरू विद्यार्थीलाई अन्त पठाउनु पर्ने भएकोले विद्यार्थीहरू कम छ र यस्तै गरी चलिराखेको छ। र हाम्रो यो बडभद्रकाली माईले चाहिँ सबैलाई रक्षा पनि गरेका छन्। आँटेको कुरो चाहिँ यो भद्रकालीले पुर्याइराखेको छ। हामीले पहिला यहाँ सुरुवात गर्दाखेरि पनि हामीले यही भद्रकालीलाई नै साँची राखेर काम गरेका थियौँ। यहाँ करोडौँ करोडौँका चाहिँ भवनहरू बनेका छन्। अब कुनै राज्यबाट सहयोग छैन, हाम्रो स्थानीयबाटै चाहिँ सहयोगको चाहिँ ऊबाट चाहिँ बनिराखेको हो यो। हामीले एउटा मुख्य चाहिँ एउटा महायज्ञ नै लगाएर चाहिँ हामीले 1-1.5 करोड जति पैसा जम्मा गरेका थियौँ र त्यही पैसाको चाहिँ लगानीबाट हामीले यहाँसम्म आइपुगेका छौँ। अझ गर्नुपर्ने कुराहरू यहाँ धेरै नै बाँकी छन्।
हस् हस् बुवा।
र हस्,
अब यहाँ आउनुको उद्देश्य बुवाले अब हाम्रो प्रशेष पाण्डेको बुवाले भन्दैन न, जस्तो यहाँ आशीर्वाद लिन आयौँ, योभन्दा अगाडि आउनुभएको थियो थिएन, यो गाउँ भएर आयौँ कि यहाँ उद्देश्य हुन्छ नि यो आश्रममा, हजुर भनिदिनुहोस्।
यहाँहरू सम्पूर्णमा नमस्कार। सर्वप्रथम त हाम्रो यो गजुरी गाउँपालिका वार्ड नम्बर 2 ले जन्माएको हाम्रो यस भद्रकाली सामुदायिक समाज वृद्ध आश्रम र भद्रकाली गुरुकुलको तर्फबाट चाहिँ एकदमै स्वागत, बधाई, धन्यवाद दिन चाहन्छौँ। हाम्रो ठाउँमा चाहिँ हामीले जन्माएको केटो अहिले देशले, धादिङ जिल्लाले नै चिन्न सफल भएको छ। यही भद्रकाली माताको
आशीर्वाद।
आशीर्वादले चाहिँ अहिले यी बाबुले चाहिँ यो ठाउँमा सबैलाई हाम्रो क्षेत्रको बाबुले सबै देश विदेशमा सबै ठाउँमा चिन्न सफल भएको छ। त्यस कारणले चाहिँ उहाँले चाहिँ बाबुले भन्दै गर्दै आउनु भएको थियो, यो भोइस अफ नेपालको सिजनको विनर भएपछि म वृद्धाश्रम, गुरुकुल यस्ता ठाउँहरूमा चाहिँ केही सहयोग गर्छु भन्नुभएको छ। उहाँले बिस्तारै त्यो काम पनि गर्ने कुरा उहाँले अहिले बोल्नुहुन्छ र यो यहाँ चाहिँ यो सम्पूर्ण टिमलाई चाहिँ स्वागतसहित मेरो भनाइ यहीँ अन्त्य गर्छु।
विभिन्न ठाउँमा पुग्नु भएको छ, वृद्धाश्रम होस् होइन, विभिन्न ठाउँमा पुग्नु भएको छ, आजको दिनलाई कसरी भन्नुहुन्छ यहाँ आइरहँदाखेरि?
हजुर हजुर, एकदम खुसी लाग्यो। भद्रकाली माताको आशीर्वादले म आज हजुरहरू सामु यसरी वार्ता गर्न सक्ने भएर उभिएको छु। The voice of Nepal season 6 को विनर भएर यहाँ आइरहँदा चाहिँ मैले जे बोलेको थिएँ, विनर भएपछि चाहिँ म चाहिँ मेरो पहिलो समाजसेवा चाहिँ यही भद्रकाली गुरुकुल तथा
वृद्धाश्रम।
भद्रकाली गुरुकुल तथा वृद्धाश्रमलाई चाहिँ म चाहिँ केही सहयोग गर्ने बाचा गर्दछु। यहीँबाट चाहिँ म मेरो पहिलो समाजसेवा सुरु गर्न चाहन्छु।
Okay, nice. ल, गायन सँगसँगै उहाँले अब सहयोग गर्छु भन्नुभएको छ। जस्तो यति उति भन्ने कुरा पछि छ होइन?
हजुर,
ओके, ल धन्यवाद तपाईँलाई।
प्रसेस बाबु यो त
ओके,
वृद्ध आश्रममा चाहिँ फलफुल वितरण कार्यक्रम भइरहेछ।
ल ठिक छ, ल
आशीर्वाद पाउँ बुवा।
र अरू यो चाहिँ लिएर
ल माइला, यो सबैलाई यो
उता माइलो भाइ कता यता त्यहाँ हस्तान्तरण गरिदिनु।
माइलालाई ल माइला ल ल ल ल मैले समात्दिएँ।
सबैको चाहिँ हाम्रो चाहिँ हजुरबालाई हस्तान्तरण गर्छु। सबैजनालाई चाहिँ यो
ल यो सबैलाई चाहिँ हाम्रो चाहिँ कर्मचारीले।
वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
यहाँ एउटा फोटो हान्नु त ल, सिम सर त्यहाँ दर्शन गर्नु हजुरले, अनि त्यसपछि यताबाट फर्केर यहाँ दर्शन गरेर अनि यता फोटो खिच्ने एउटा।
ल भद्रकाली आइयो, धादिङको भद्रकाली देउताको काखमा आइयो।
मलेको
ए मलेखुको
प्रोसेस बाबुको जन्मथलो।
प्रोसेस बाबुको जन्मथलो यो भद्रकाली देउताको काखमा आइयो, आशीर्वाद पाइयो होइन प्रोसेस?
हो नि दादा,
यति भएपछि के चाहियो?
यति भएपछि के चाहियो?
यति भएपछि के चाहियो?
ल thank you.
ल जाउँ।
अब कुन गाडी हो?
त भएको मलाई अझै थुप्रै गीतहरू गाउन मन थियो आज यो ठाउँमा आएर, तर के गर्ने, अलिकति दर्शकको कमी उपस्थिति देखियो। त्यो भएको कारणले गर्दा मुखारविन्दमा एक टुक्का चाहिँ म गाउनेछु। त्योभन्दा पहिला फेरि पनि कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, हिमालय टेलिभिजनका सञ्चालक तथा पत्रकार आदरणीय श्याम कडेलज्यू, ओबिरायु सर, विशिष्ट अतिथिज्यूहरू लगायत यो कार्यक्रमलाई सफल बनाउन आउनुहुने तपाईँ सम्पूर्ण, विशेष त माया साट्न आउनुहुने, खुसी साट्न आउनुहुने तपाईँ सम्पूर्ण धादिङका मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र पत्रकार साथीहरू सबैलाई मेरो हार्दिक नमस्कार छ, सम्मान छ, श्रद्धा छ र सँगसँगै धेरै धेरै धन्यवाद। आजका सञ्चालकको रूपमा हुनुहुन्छ आदरणीय दाई, गायक, सर्जक, राष्ट्रिय लोकतन्त्र प्रतिष्ठान नेपालका केन्द्रीय सचिवालय का सचिव हुनुहुन्छ। दादा धेरै धेरै सम्मान अनि श्रद्धा व्यक्त गर्न चाहन्छु। भावनाहरू धेरै छन् तर शब्दहरू छैनन् आज मसँग। फेरि पनि यो बधाई अनि शुभकामनाको लागि धेरै धेरै धन्यवाद गाउँपालिकाका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो सम्मानको लायक म थिएँ या थिएन त्यो मलाई थाहा छैन, तर यसको कोही हकदार हुनुहुन्छ भने त्यो धादिङका मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ। जुन चिजले यो उपाधि हामीले पाएको छौँ, साँच्चीकै यहाँको हौसला, साथ, सपोर्ट, माया बिना अपुरै थियो, असम्भव नै थियो। त्यस कारणले गर्दाखेरि धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु धादिङका सम्पूर्ण मेरा आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबैसँग धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र सँगसँगै सम्पूर्ण दर्शक दीर्घहरूलाई धेरैभन्दा धेरै धन्यवाद। यहाँनिर हाम्रो राजन सरलाई पनि देखिरहेको छु, यहाँलाई पनि विशेष विशेष सम्मान। यदि पर्दा पछाडिको कोही हिरो हो भने त्यो राजन सर हो। हुन त यहाँ थुप्रै हुनुहुन्छ, प्रोसेस बाबुका आमा बुबा, हजुरआमाहरू सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। धादिङको माटोले एउटा बहुआयामिक प्रतिभा जन्माएको छ, फरक क्षमता भएको एउटा प्रतिभा जन्माएको छ, जुन प्रतिभाले आफू मात्र सफल भएनन्, मेरो the voice of नेपालको साङ्गीतिक जीवनलाई पनि सफल बनाइदिनु भयो र पक्कै पनि त्यो मेरो लागि एउटा स्वर्णिम अवसर हो। धेरैभन्दा धेरै धन्यवाद सम्पूर्ण चाहिँ दर्शक दीर्घहरूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धादिङका सबै सबैमा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
र the voice of Nepal.